आज चाहिँ सोमबार हो अनि सोमबारको साँझ 6 बजीतिर म साइकलमा बाहिर निस्किरहेको छु। जे होस्, शनिबार, आइतबार अनि सोमबार 3 दिन लगातार बिदा, काम थिएन। अनि सुत्दा सुत्दा पनि ढाड दुख्ने, त्यो भएर यति बेला बाहिर निस्किरहेको छु है। सेन्दाईमा चिसो कम हुँदै गएको छ, किनभने आज एसी चलाएर सुत्दा पनि एकदमै गर्मी भइरहेको थियो क्या। अनि यो साँझ साँझ चाहिँ यसरी इभिनिङ वाक जाँदाखेरि चाहिँ बच्चा बेलाकै याद आउँछ मलाई चाहिँ। पहिला पहिला घरमा कामहरू सकेर, स्कुलबाट आइसकेर अनि रात परिसकेपछि घरको कामहरू सकेर खाना खाएर मम्मीलाई 10-20 रुपियाँ मागेर यस्तो बेलुका चाहिँ चटपटे खान गइन्थ्यो है। आनन्द लाग्थ्यो क्या, हावा खाँदै सरर हुन्छ नि। म त्यस्तै किसिमको भाइब्स महसुस गरिरहेको छु यति बेला। त्यो बेला हिँडिन्थ्यो, यति बेला साइकलमा छु। अनि काठमाडौँमा हुँदा चाहिँ स्कुटरमा जान्थेँ। जे होस् इभिनिङ वाक जान चाहिँ जान्थेँ। काठमाडौँमा हुँदा त म र बुढी निस्किन्थ्यौँ, जे होस् चटपटे खान, पानीपुरी खान। अनि उता पहिला बच्चामा चाहिँ साथी थियो धमला भन्ने केटो, अनि अरू अरू केटाहरू पर्से लगायतका केटाहरू अहिले कहाँ छन्, के गर्दैछन्, जे होस् सबैजना सेटल्ड छन्। कहाँ पुगिन्छ आज, let's see. के छ तपाईँहरूको हालखबर? I hope सबै ठिकठाक होला। म चाहिँ झपक्कको ज्याकेट पन्जा सन्जा लगाएर यसो साइक्लिङ गर्दै निस्केको। ल सुरु भएछ ल। सिङ्गो गाउनी नारी मासिता निलो बलिसक्यो क्या, निलो बलिसकेपछि त अब हिँड्नै पर्यो। फेरि एकछिनतिर भेटौँला, कहाँ पुगिन्छ। ल है आइपुग्यो यहाँनिर हाम्रो दिदीको पसलतिर। नेपालमा अब सानो बेला पनि खाना खाइसकेपछि चटपटेहरू खाइन्थ्यो। अनि काठमाडौँमा बस्दा नि यस्तै मोमोसम्म खाना खाइसकेपछि पनि चटपटे खान जान्थेँ। अहिले पनि खाना खाएर म यी मोमो खान आएको छु यहाँ। अब मोमोले मात्र पुगेन, समोसा नि खान्छु, दुईवटा समोसा। अघि मोमो, अब खान्छु तातो समोसा, नेपालकै जस्तो मिठो। यो अचार चाहिँ साँच्चै बवालै बनाउनु भएको छ है दिदीले। अब आज साइकलबाट भ्रमण गर्दैछु है। अनि त्यही हो, मजा लाग्छ साइकलहरू हाँक्नको लागि। एक राउन्ड हाने, अब एकदमै चिसो थियो होइन, भिडियो सिडियो खिच्न नि अल्छी है, कस्तो अल्छी लाग्यो क्या। त्यही भएर अब साइकलबाटै। के छ तपाईँहरूको हालखबर? सबैको ठिक होला है। खामिसुगी एरिया आइसकेँ म। ऊ त्यो परको त्यो डोकोमो बिल्डिङ हो। खामिसुगी एरियाबाट अब रुम सर्दैछु है, मुखियामा एरिया जाँदैछु। जता जे भए पनि काम जारी रहन्छ अनि पढाइ जारी रहन्छ अनि भिडियो बनाउने पनि काम जारी रहन्छ। पन्जा लगाएको छु ल, ठ्याक्क लगाएर मजा आइरहेछ। चिसो चिसो मौसम छ यहाँ जापानमा। ठक्क कार आएर ट्याक्क अडिन्छ क्या, अनि कोही आएको छ कि छैन भनेर। त्यो यो सिस्टम राम्रो छ। हुन त यो जहाँ पनि त्यही हो हुनु चाहिँ होइन, तर साइकललाई प्रायोरिटी चाहिँ दिन्छन् है यहाँको भेहिकलहरूले। आजभोलि त टाउको निहुराउने बानी भइसक्यो, जुन गाडी आए पनि टाउको निहुर्याउने, मान्छेहरूसँग ठोक्किन लाग्यो भने टाउको निहुर्याउने, आखिरमा टाउको निहुर्याएर के चाहिँ हुने रहेछ र? रेस्पेक्ट झल्किने रहेछ। नेपालमा चाहिँ कतै केही होइन, ठोकिन लाग्यो भने गरेर रिसाइन्थ्यो, यहाँ अब त्यो छैन, शान्त भइसक्यो बानी व्यवहारहरू। किनभने त्यो हुन्छ नि अटोमेटिकली जान्छ क्या। सरी त अब भन्छ नि, सरी भनेको सुमिमासेन अथवा गोमेन नासाई हो। प्रायः म चाहिँ सुमिमासेनै भन्छु। लगभग आइपुग्न लागिसक्यो होस्टेल है। केही दृश्यहरू हेर्न पाएको छैन, अल्छी लागिरह होला तपाईँलाई। अनि यसपटक चाहिँ धेरैजनाको सिओई आइसक्यो, अब सबै प्रक्रियाहरू चाहिँ अगाडि बढिरह होला। त्यही हो, दुःख हुन्छ जापानमा, दुःखको लागि तयार भएर आउनु होला। अनि यहाँ फेरि दुःख भयो भन्दैमा अत्तालिनु पनि हुँदैन, बिस्तारै सबै कुरा राम्रो हुँदै जान्छ। त्यही हो, कामको लागि चाहिँ चिनेको मान्छेहरू सकेसम्म त्यो सिटीको सिनियर नेपाली मान्छे दाईहरू दिदीहरूसँग चाहिँ सम्पर्क गरियो भने जागिर छिटो पाइन्छ। स्कुलले अब तत्काल सबैलाई हाल्दैन क्या जागिर पनि, थाहै होला स्टुडेन्टको फ्लो कति छ जापानमा होइन। त्यो भएको हुनाले स्कुल त छँदैछ, स्कुलले अब कहिले खोज्छ खोज्छ, त्योभन्दा अगाडि जब पायो भने राम्रो हो नि त। त्यसैले बिहान बिहान यस्तो मनपर्छ तिमीलाई?
मलाई फर्स्ट खानु
त्योभन्दा त यो मिठो जस्तो छ त। गङ्गा?
त्यो मलाई ठिक लाग्दैन, गुलियो जस्तो लाग्छ।
आज चाहिँ भाइहरू यसो किन्दै आएछ, भाइहरूको तर्फबाट पैसै लागेन।
होइन, म कसरी, म कससँग रिसाउने यार, म अस्ति मसँग म तिमीलाई एक दिन राम्रोसँग भेटेर कुरा गर्छु, त्यति बनाउला।
सरोज ल घनश्यामसँग चाहिँ मेरो अब अन्तिम अन्तिम काम छ है फुताबामा, आज र भोलि।
आज र भोलि।
अनि अब त्यही हो ल, मजा आयो यार काम गर्ने है, सुरुदेखि अन्तिमसम्म एउटै खाइसमा होइन।
अब छुट्टी, अब लगातार छुट्टी।
अब केटो भ्लगतिर पनि आउनु छोड्छ। सबैभन्दा बढी चाहिँ मेरो भ्लगमा आउने मान्छे तिमी नै हो।
गएको कहिले कहीँ, अब कहिले कहीँ आइन्छ।
कहिलेकाहीँ आइन्छ, भेटघाट गर्नुपर्छ। कुन दिनहरू रमाइलो गर्ने?
त्यो सेजलले भनिरहेको थियो 15 तारिक भनेको अब शनिबार काम भनेपछि अगाडि पछाडि मिलाउनु पर्छ।
शुक्रबार भए नि हुन्छ, समस्या भएन हामीलाई। मेरो छुट्टी भयो भने हामी त्यहाँ रेडी गरेर बस्छौँ, तिमीहरू आउने अनि ट्याक्क बनाउने खाने, त्यही हो ल।
अब सेजलले गइरहेछ,
तिमी त एक्लै भयो त
म त एक्लै होइन, पुरै गयो। दिपक दाई, शेखर दाई, दिपक दाई, शेखर दाई
सेकोडेरियामा हो, सेकोडेरियाको एक्लो साइन
सबभन्दा भयङ्कर सेन त कहाँ हुनु अरू भाइको।
फुताबाको। ल त्यही हो ल, भेट्दै गर्नुपर्छ। 1 बजेतिर यस्तो घाम लागिरहेछ।
यो हप्ता घाम छ पुरै।
आज अब 3 दिन बिदा भयो होइन, काम पनि छुट्टी, स्कुल पनि छुट्टी, क्लासमा पनि निन्द्रा, खाजा खाएर निन्द्रा, काम पनि आज कमै हुन्छ होला सायद, निन्द्रै लाग्छ यार आज काममा पनि सायद। त्यस्तै छ अब अन्तिम अन्तिमतिर आइसक्यो है यहाँ चाहिँ। नयाँ काममा चट्ट ट्रेन चढेर गइन्छ, ठिक छ, मजा हुन्छ।
कति मिनट लाग्दो रहेछ?
17 मिनटमा पुगिन्छ तातेकोसी चाहिँ यहाँबाट, अनि त्यहाँबाट 5-7 मिनट।
अब भन्छन् बोलाउ, अब भन्छन् धेरै त्यस्तो हुनुभयो यताउता।
त्यही हो, त्यस्तो रमाइलो के भन्ने, बनाइराख्छु म, बनाउन छोडिँदैन यार। ल यो एरियातिर पनि लगभग अन्तिम पटक आइँदैछ है, सेकेन्ड लास्ट चाहिँ नि। निन्द्रा लाग्यो, अल्छी लाग्यो, 3 दिन सुत्दा सुत्दा पनि तपाईँको चाहिँ अल्छी लाग्दो रहेछ क्या। निन्द्रा लागिसक्यो यार। अब रेडी हो एक्सर्साइजको लागि। अहिले जापानमा यति बेला मङ्गलबार फेब्रुअरी 25 तारिक रातिको 10 बजेर 7 मिनट गयो। यति बेला म खाँदैछु खाना होइन, चिकन फ्राइड राइस आज खाँदैछु। आजको दिन के गरियो त भन्दाखेरि आज बिहानै उठेर स्कुल गइयो। स्कुलमा आज धेरै निन्द्रा लाग्यो, 3 दिनको ग्यापपछि स्कुल गएको थियौँ।
अनि स्कुल गएपछि काम गइयो, कामबाट फर्किसकेँ अनि खाना खाँदैछु। अनि अब जापानको सिओई लगभग सबैको आइसक्यो होइन। यही भन्न चाहन्छु, पहिलाको भिडियोमा पनि भनेको थिएँ, यहाँ चाहिँ केही समय काम नपाउन सक्छ। काम पाउनको लागि यहाँको सिनियर मान्छेहरूसँग सम्पर्क गरिराख्ने होइन। अनि धेरै खर्च गरेर आउने काम छैन, चुपचाप लुकेर आए नि हुन्छ। पार्टी दिँदा झन् ऋणमा मात्रै फसिन्छ। अनि सबैभन्दा मुख्य कुरा चाहिँ भाषा बनाएर आउने, प्र्याक्टिस नगरी भाषा बन्दैन होइन। तर मलाई के लाग्छ भने हामीले N5 र N4 सम्मको मिनिङहरू घोक्यौँ भने हामीलाई धेरै सहज हुन्छ, घोकेर आउने क्या। त्यति नै भन्छु, तातो भयो। See you on next video.